राजपत्रमा जे लेखिया छ त्यही अनुसार हुनपर्छ।
काठमाडौँ उपत्यकामा भाडा समायोजन, अब न्यूनतम भाडा 24 रूपैयाँ। महिलाहरूका लागि भने दुईवटा सीट अनिवार्य छुट्याउनु पर्ने। निर्माण सामग्रीको मूल्य वृद्धिले निर्माण उद्योग धाराशायी हुने चिन्ता।
त्यो प्राइस एडजस्टमेन्ट चाहिँ बजार मूल्य अनुसार गरिदिनु पर्यो। काम गराउने भए, काम नगर्ने भए चाहिँ अब यसलाई अहिलेलाई कन्स्ट्रक्सन होलिडे गर्नु पर्यो।
र कराते वानमा नेपालको ऐतिहासिक सफलता, एरिका गुरुङ फाइनलमा प्रवेश।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
यो हप्तादेखि हप्ताको 2 दिन सरकारी विदा कार्यान्वयन शुरू भएको छ। इन्धनको सहज आपूर्तिलाई केही हदसम्म सहयोग गर्न सरकारले यस्तो निर्णय गरेको बताइरहँदा यो व्यवस्थाले कर्मचारीहरूले भने आफ्नो कार्यजीवन सन्तुलन सुधार्ने अवसरको रूपमा उपयोग गर्न सक्नेछन्। यसले मानसिक थकान घटाई उत्पादकता बढाउने सम्भावना देखिन्छ। तर सार्वजनिक सेवा प्रवाहमा ढिलाइ नहोस् भन्ने सुनिश्चितता भने अनिवार्य छ। डिजिटल सेवाको विस्तार र कार्यक्षमतामा सुधार भए मात्रै यो नीति अझ प्रभावकारी बन्न सक्छ। अब खबर सन्तोष गन्धर्वबाट।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पताल सेवा सुधार कार्यविधि 2082 जारी गरेको छ। अस्पतालको सेवालाई जनमैत्री, पहुँच योग्य, प्रभावकारी बनाउन कार्यविधि जारी गरिएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार स्वास्थ्य मन्त्रालयले जनस्वास्थ्य सेवा ऐन 2075 अनुरूप कार्यविधि जारी गरेको छ। कार्यविधि अनुसार अस्पतालले प्रत्येक नागरिकलाई गुणस्तरीय सेवा सहज रूपमा उपलब्ध गराउनु पर्नेछ। बिरामीको उपचार अभिलेख र फलोअप व्यवस्थित गर्न एकीकृत विद्युतीय अभिलेख प्रणालीको विकास, प्रयोगशाला प्रतिवेदन 24 घण्टा उपलब्ध गराउने, अस्पतालको फार्मेसीमा पाइने औषधि मात्रै चिकित्सकले सिफारिस गर्नुपर्नेछ। त्यस्तै बिरामीलाई रिफर गर्नुपर्ने भएमा रिफर सिफारिस पत्र सहित सरकारी अस्पतालमा पठाउनु पर्ने, अस्पतालमा दैनिक आवश्यक पर्ने औषधि फार्मेसीमा मौजदा हुनुपर्ने, कार्यालय समयभित्र र सेवा प्रवाहका बेला औषधि बिक्री प्रवर्धनलाई प्रवेश दिन पाइने छैन। त्यस्तै नेपाल चिकित्सक संघले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आइतबार पनि अस्पतालमा बहिरङ्ग अर्थात ओपीडी सेवा सञ्चालन गर्न गरेको आग्रहलाई अस्वीकार गरेको छ। संघले आज एक विज्ञप्ति निकालेर जनशक्ति अभाव र व्यवहारिक कठिनाईको कारण देखाउँदै तत्काल आइतबार ओपीडी सेवा दिन नसकिने स्पष्ट पारेको हो। सरकारले हप्ता 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको सन्दर्भमा मन्त्रालयले अस्पतालहरूलाई कार्यबोझ हेरेर आइतबार पनि ओपीडी सेवा उपलब्ध गराउन अनुरोध गरेको थियो। मन्त्रालयको सो अनुरोधप्रति संघले गम्भीर ध्यानाकर्षण जनाएको संघका महासचिव डाक्टर सञ्जीव तिवारीले सीआईएनलाई बताउनुभयो।
नेपाल सरकार भन्दा नि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय त्योभन्दा ठुलो माथिको निकाय भएर उहाँहरूले चाहिँ झन् जनतालाई कसरी हुन्छ स्वास्थ्य सेवा राम्रोसँग प्रदाय नगरोस् भनेर शनिबार बिदा लिनुहोस्, मिलेसम्म आइतबार लिनुहोस्, नभए अरू दिन लिनुहोस्, नभए सट्टा दिन लिनुहोस् भने र जनशक्ति उपलब्ध गराएर मिलाएर गर्नुहोस् भने यो देशमा स्वास्थ्यमा जनशक्ति त्यो अनुरूप छँदै छैन। त्यही भएर त्यो अनुरूप गर्न नि मिल्दैन। त्यही भएर नेपाल सरकारले राजपत्रमा जे लेखिया छ त्यही अनुसार हुनपर्छ र यसले चाहिँ हाम्रो चिकित्सक र स्वास्थ्य कर्मीमा चाहिँ मेन्टल हेल्थलाई नै एकदमै राम्रो एड्रेस हुने कुरा छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जेएनजी आन्दोलनकी घाइते एकता शाहलाई निशुल्क एमबीबीएस अध्ययनको अवसर दिने विषय ऐन नियम विपरीत नभएको स्पष्ट पारेको छ। चिकित्सा शिक्षा आयोगको व्यवस्था अनुसार छात्रवृत्ति मेरिट र कानूनी मापदण्डका आधारमा वितरण हुने गरेकोमा यस वर्ष एमबीबीएस सीटका लागि विद्यार्थी छनौट भइसक्दा पनि शाहलाई नियम विपरीत कोटा दिएको भन्दै विरोध भएको थियो। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै सो समाचारप्रति ध्यानाकर्षण समेत जनाएको छ। यही चैत्र 1 गते बसेको मन्त्रीपरिषद बैठकले उहाँलाई अतिरिक्त छात्रवृत्ति कोटामा एमबीबीएस पढाउने निर्णय गरेको थियो। यातायात व्यवस्था विभागले सार्वजनिक यातायातका यात्रुवाहक सवारी साधनमा आरक्षित सीटको व्यवस्था अनिवार्य रूपमा कार्यान्वयन गर्न निर्देशन दिएको छ। विभागले आज एक सूचना जारी गर्दै सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 107 बमोजिम तोकिएका सीटहरू सुरक्षित नराख्ने सवारी धनी र यातायात व्यवसायलाई प्रचलित कानून अनुसार कारवाही गर्ने चेतावनी दिएको हो।
ऐन अनुसार प्रत्येक सार्वजनिक सवारीमा अशक्त व्यक्तिहरूका लागि 4वटा र महिलाहरूका लागि 2वटा सीट अनिवार्य रूपमा आरक्षण राख्नुपर्ने प्रावधान छ। पछिल्लो समय स्थानीय तथा लामो दूरीका रूटमा चल्ने सवारी साधनहरूले आरक्षण सीटको व्यवस्था पालना नगरेको भन्दै सर्वसाधारणबाट व्यापक जनगुनासो प्राप्त भएपछि विभागले निर्देशन दिएको हो। त्यस्तै काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक सवारीमा दूरीका आधारमा भाडा समायोजन गरिएको छ। अब उपत्यकामा यात्रा गर्दा न्यूनतम भाडा 24 रुपैयाँ पुगेको छ। नेपाल निर्माण उद्योग परिसंघले निर्माण सामग्रीमा भएको अनपेक्षित र अत्यधिक मूल्य वृद्धिका कारण नेपाल निर्माण क्षेत्र धराशय बनेको भन्दै निर्माण उद्योगमा आपतकाल घोषणा गर्न माग गरेको छ। परिषदले विज्ञप्ति जारी गर्दै मध्यपूर्वमा जारी युद्धका कारण डिजेल, पेट्रोल, मट्टीतेल लगायतका इन्धनजन्य सामग्रीमा पटक पटक भएको मूल्य वृद्धिले निर्माण उद्योग ठप्प हुने स्थिति पुगेको जनाएको हो। इन्धन मात्र नभई बिटुमिन, सिमेन्ट, डन्डी लगायतका अन्य अत्यावश्यक निर्माण सामग्रीको मूल्यमा समेत निरन्तर भइरहेको मूल्यवृद्धि र बजारमा देखिएको अभावले निर्माण व्यवसायहरू मारमा परेको निर्माण व्यवसाय राष्ट्रिय महासंघका पूर्व अध्यक्ष रवि सिंहले सीआईएनलाई बताउनुभयो।
अब अहिले यो बिटुमिनहरू चाहिँ प्राप्त हुन सक्दैन, फ्युल प्राप्त हुन सक्दैन, निर्माण सामग्रीहरू पनि प्राप्त भइरहेको छैन। अनि यसले गर्दाखेरि चाहिँ हामीले निर्माण काम गर्न सकेका छैनौँ। त्यही भएर अब यसलाई चाहिँ एउटा त यसको जुन प्राइस एडजस्टमेन्ट छ त्यो प्राइस एडजस्टमेन्ट चाहिँ बजार मूल्य अनुसार गरिदिनु पर्यो। काम गराउने भए, काम नगर्ने भए चाहिँ अब यसलाई अहिलेलाई कन्स्ट्रक्सन होलिडे गर्नु पर्यो र प्राथमिकता प्राप्त योजनाहरू जुन नगरी नहुने छ त्यसलाई चाहिँ पहिचान गरेर ती योजनाहरूलाई चाहिँ सञ्चालन गर्ने चाहिँ व्यवस्थापन गरिदिनु पर्यो।
गएको 2 महिनामा अमेरिकाबाट 200 नेपाली निष्कासनमा परेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोका अनुसार पछिल्ला महिनाहरूमा अमेरिका सरकारले कडाइका साथ आप्रवासन नियम लागू गर्दै आएको छ, जसका कारण ठूलो संख्यामा नेपालीहरू निकालामा परेका छन्। गएको मंगलबार मात्रै अमेरिकाले एकैपटक 35 जना नेपालीलाई चार्टर विमान मार्फत नेपाल फर्काएको छ। विमानस्थल अध्यागमन कार्यालयका अनुसार फर्काइएका मध्ये 12 जना अवैध बाटो प्रयोग गरी अमेरिका पुगेका थिए भने 2 जना विद्यार्थी भिसामा गएर नियम उल्लंघन गरेको आरोपमा निकालामा परेका हुन्। बाँकी व्यक्तिहरू विभिन्न आप्रवासन नियम उल्लंघनका कारण फर्काइएको बताइएको छ। विशेषज्ञहरूका अनुसार भिसा अवधि सकिएपछि पनि बस्ने, कागजात पूरा नगर्ने वा अवैध बाटो प्रयोग गर्ने व्यक्तिहरूमाथि अमेरिकाले कडा कारवाही गर्दै आएको छ। यसैबीच अध्यागमन विभागले वैदेशिक रोजगारमा जाने नेपाली श्रमिकले अब एयरपोर्टमा हवाई टिकटको बिल वा भुक्तानी रसिद देखाउनु नपर्ने स्पष्ट पारेको छ। यसअघि वैदेशिक रोजगार विभागले टिकटको बिल र म्यानपावर कम्पनीलाई तिरेको सेवा शुल्कको रसिद अनिवार्य रूपमा देखाउनु पर्ने व्यवस्था गरेपछि अन्यल सिर्जना भएको थियो। सोही विवादपछि अध्यागमन विभागले स्पष्ट पार्दै हवाई टिकटको बिल वा भुक्तानी रसिद देखाउनु नपर्ने बताएको हो। विभागका अनुसार वैदेशिक रोजगारमा जाने श्रमिकले केवल श्रम स्वीकृति, राहदानी, पासपोर्ट लगायतका आधारभूत कागजात भए पुग्नेछ। अतिरिक्त रूपमा कुनै पनि बिल वा रसिद आवश्यक नपर्ने सीआईएनसँग कुरा गर्दै विभागका प्रवक्ता टीकाराम ढकालले बताउनुभयो।
वैदेशिक रोजगार विभागले निकालेको जुन सूचना थियो, रसिद र बिल पनि पेश गर्नुपर्छ अध्यागमनमा भनेर, त्यो चाहिँ अलिकति हामीले यो जुन प्रस्थान प्रक्रियालाई सहजीकरण गर्न खोजेका छौँ, त्यसमा अलिकति हाम्रो यात्रुहरूलाई कन्फ्युजन भएको कारणले श्रम स्वीकृति र अन्य हवाई टिकट, पासपोर्ट र वर्किङ भिसा भयो भनेदेखि सहज जान सकिन्छ। अहिले चाहिँ रसिद अथवा त्यस्तो बिल पेश गर्नु पर्दैन भनेर हामीले एउटा प्रष्टता पार्न खोजेका हौँ।
त्यस्तै विभागले भिजिट भिसामा विदेश जाने यात्रुका लागि कम्तीमा 6 महिना वैध राहदानी, गन्तव्य देशको हवाई टिकट र सम्बन्धित देशको भिसा मात्रै प्राप्त हुने समेत उल्लेख गरेको छ। यात्रुहरूलाई कुनै भ्रममा नपरी आधिकारिक जानकारी लिएर मात्र यात्रा गर्न पनि विभागले अनुरोध गरेको छ। साझा खबरमा अब विदेशको खबर। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले आज इस्लामाबादमा अमेरिकी उपराष्ट्रपति जेडी भान्सासँग भेटवार्ता गर्नुभएको छ। पाकिस्तानी प्रधानमन्त्रीको कार्यालयले प्रधानमन्त्री शरीफको संयुक्त राज्य अमेरिकाका उपराष्ट्रपति जेडी भान्सासँग वार्ता सुरु भएको जनाएको हो। यसअघि शरीफले इरानी प्रतिनिधि मण्डलसँग भेटवार्ता गरेको तेहरानको सरकारी संचार माध्यमले जनाएका छन्। अब एउटा खेल खबर। एरिका गुरुङ चीनमा जारी कराते वान प्रिमियर लिगको फाइनलमा प्रवेश गर्नुभएको छ। सेमी फाइनल खेलमा इटलीकी फेराकुन्टी क्लेलाई 4-8-3 ले पराजित गर्दै एरिका फाइनलमा पुग्नु भएको हो। गुरुङले फाइनलमा काजाखस्तानकी सोफिया बेरुसेभासँग प्रतिस्पर्धा गर्नुहुनेछ। फाइनल खेल भोलि हुने भएको छ।
सन्तोष गन्धर्व। गाउँमै रोजगारीको ढोका खोल्दै मेन्छायाम श्रीजुङ प्राली।
कम्पनीको उद्देश्य चाहिँ सिर्जुङमा धेरै दाजुभाइ दिदीबहिनीहरू माइग्रेन्ट हुने कुराहरू आयो, गाउँ बस्तीहरू बाँझिन पुगे, जङ्गल आउन पुगे। यसै सिलसिलामा हाम्रो यो ठुलो जग्गाहरू हाम्रो त्यतिकै रहेको हिसाबले हामीले पशुपालन गर्नुपर्छ।
कृषि उद्यमबाट युवा पलायन रोक्ने लक्ष्य रिपोर्टसँगै नेपाली बजारमा हार्मोनियमको माग, मूल्य र भविष्यबारे खुला विश्लेषण शनिबार विशेष बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाँडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshan Raj Kandel. Mobile number 9856038443 र 9810859772। किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिट प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ। साझा खबरमा अब बाँकी खबर। खरिद ऐन संशोधनका लागि सार्वजनिक खरिद अनुगमन कार्यालयले प्रक्रिया अघि बढाएको छ। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषद बैठकले गत चैत्र 13मा सार्वजनिक गरेको स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा 30 दिनभित्र सार्वजनिक खरिद ऐन संशोधन गरिने उल्लेख रहेको थियो। खरिद अनुगमन कार्यालयले सार्वजनिक खरिद ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकको प्रारम्भिक मस्यौदा उप सुझाव संकलन गर्न भन्दै प्रारम्भिक मस्यौदा चैत्र 25मा कार्यालयको वेबसाइटमा राखेको छ। यसका लागि 7 दिनको समय दिइएको छ। मस्यौदामा ठेक्का सम्झौता हुनासाथ पाउने पेस्की रकम घटाउनेदेखि उपभोक्ता समिति हटाउने सम्मको प्रस्ताव गरिएको छ। तेह्रथुमको मेन्छायाम गाउँपालिका 4 श्रीजुङ सानो असिने पहाड़को काखमा बसेको सुन्दर तर रोजगारीको अभावले युवाहरू विदेशिने बाध्य रहेको गाउँ। तर अहिले यसै गाउँमा जन्मिएको छ नयाँ आशा, नयाँ उद्यम, मेन्छायाम श्रीजुङ प्राली, जसले युवालाई गाउँमै कृषि उद्यममा जोड्दै रोजगारीमा जोड्ने सपना बोकेको छ।
मेन्छायाम श्रीजुङ प्राली 6 युवाको लगानीमा सुरु भएको कृषि फार्म हो, जसले भैँसी र बाख्रा पालनलाई प्राथमिकता दिँदै व्यावसायिक पशुपालन तथा कृषिको अवधारणा अघि सारेको छ। करिब 1 करोड़ रुपैयाँ बराबरको लगानीबाट फर्मले करिब 500 रोपनी क्षेत्रफल जग्गा लिएर फार्म संरचना निर्माण, घाँसे मैदान र पशु अवलोकन क्षेत्र विस्तार गरेको छ। प्रालीका सञ्चालक समिति सदस्य इन्द्र लुम्फुवा।
कम्पनीको उद्देश्य चाहिँ सिर्जुङमा धेरै दाजुभाइ दिदीबहिनीहरू माइग्रेन्ट हुने कुराहरू आयो, गाउँ बस्तीहरू बाँझिन पुगे, जङ्गल हुन पुगे। यसै सिलसिलामा हाम्रो यो ठुलो जग्गाहरू हाम्रो त्यतिकै रहेको हिसाबले हामीले पशुपालन गर्नुपर्छ। पशुपालन गरियो भने यहाँका दाजुभाइ दिदीबहिनीहरू गाउँवासीहरूलाई पनि हरेक क्षेत्रमा सहज हुने अथवा आत्मनिर्भर हुने।
फर्मले लक्ष्य राखेको छ गाउँमै रोजगारमूलक वातावरण सिर्जना गर्ने, युवालाई उद्यमशील बनाउँदै दीर्घकालीन रूपमा स्थायी स्वरोजगारमा जोड्ने। फर्ममै स्थानीय मजदुर, कर्मचारी र युवाहरूले काम पाएका छन्। फर्म सञ्चालन भएपछि गाउँमै रोजगारी पाएर अब युवाहरू विदेश पलायन गर्ने बाध्यता कम हुने विश्वास व्यक्त गरिएको स्थानीयवासी तेजबहादुर बस्नेत बताउनुहुन्छ।
सेरवाला पनि हो यहाँको काम गर्ने कार्यकर्ता र मलाई यहाँ महिनाको 16,000 पैसा दिन्छ, मलाई रोजगार पनि छ।
फर्म सञ्चालनमा आएपछि गाउँमा आर्थिक चलायमानता ल्याउने, कृषि पशुपालन क्षेत्रलाई उद्योगतर्फ लैजान सहयोग गर्ने कोशी प्रदेशका प्रमुख परशुराम खापुङको भनाइ छ। फार्मको अनुगमन गर्दै उहाँले सरकार तर्फबाट सहजीकरण समर्थन कार्यक्रम ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
उत्पादनलाई यसलाई व्यवसायीकरण गर्न सक्छ र त्यसको निम्ति प्रदेशले प्रदेशको तर्फबाट यिनै विषयहरूलाई बढ्ता छलफल गरेर ठाउँ अनुसार लगानी बढाउने निम्ति प्रदेश सरकारलाई र प्रदेशका चाहिँ सम्बन्धित स्टेक होल्डर्स भन्छन् अहिले सबै स्टेक होल्डर्स मिलेर अगाडि बढ्नु पर्यो। र यस विषयमा म यहाँ अनुगमन गरेर फर्केपछि प्रदेशको सरकार र अन्य स्टेक होल्डरसँग म यहाँको बारेमा विस्तृत कुराकानी गरेर लगानी बढाउनको निम्ति म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
सञ्चालकहरूका अनुसार आगामी वर्षमा यस फार्मलाई दूध उत्पादन, बाख्रा भैँसी वंशवृद्धि कार्यक्रम, आधुनिक गोठ व्यवस्थापन तथा जैविक कृषि प्रणाली समावेश गरेर विस्तार गर्ने योजना बनाइएको छ। यस प्रकारको सार्वजनिक निजी साझेदारी, युवाको सहभागिता र स्थानीय सामुदायिक समर्थनले दीर्घकालीन परियोजनाको सफलताको लागि आधार बन्न सक्छ। टिआर सेनह्याङ, सीआईएन, रेडियो मेनछायम, तेह्रथुम।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ। हार्मोनियमको साधारण सुरबाट असाधारण सफलता। त्यो ट्युनिङ मिलाएको
ट्युनिङ मात्रै मिलाएको 20,000सम्म लिएको छु।
पुरै सिँगै हार्मोनियम बेच्दा चाहिँ?
सिँगै हार्मोनियम बेच्दाखेरि तपाईँको त्यही हार्मोनियम पछि फरक हुन्छ। जस्तै 20, 22,000, 24,000, 30,000, 40,000, 50,000, 1,20,000, 1,50,000सम्मको हार्मोनियम जति महँगो भयो ट्युनिङ चार्ज त्यति नै महँगो हुन्छ। राम्रो आवाज बनाएको, एकदम मधुरो आवाज बनाएको, ताकि तपाईँको गला राम्रो बनोस्, तपाईँको सङ्गीत राम्रो बनोस्, यो चाहिँ मेन यही हो।
मेहनतले कोरेको संगीत व्यवसायको नयाँ इतिहास विशेष संवाद सहितको शनिवार्य विशेष बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता, सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। प्रोपराइटर प्रसुन ओझा, फोन नम्बर 082520947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
तपाईकै रोजाइको अब इन्टरनेट टिभी र वाइफाई 6 राउटर पनि त्यतिमै पाइन्छ। क्लासिक टेकको कुनै पनि प्लान खरिदमा हरेक हप्ता 3 जनालाई 3 महिना इन्टरनेट बोनस र मासिक 1 जनालाई रु 12,000 को इन्टरनेट बोनस। सम्पर्क 9801004477। क्लासिक टेक, जतिमा चाहियो त्यतिमा पाइयो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब शनिवार्य विशेष। हातको साधारण सिपबाट सुरु भएको यात्रा आज सफल उद्यममा रूपान्तरण गर्नुभएको छ हार्मोनियम ट्युनिङका विज्ञ विमल कुमार शाहले।
विमल ब्रान्डको हार्मोनियम उत्पादन गर्दै विश्व बजारसम्म उहाँले पुर्याइरहनु भएको छ। उहाँको हार्मोनियम नेपालदेखि भारतसम्मका चर्चित गायकहरूको रोजाइमा पर्न सफल छ। गीत संगीतको जग हार्मोनियमको बजारको विस्तार, प्रतिस्पर्धा र अवसरको बारेमा विमल कुमार शाहसँगको रोचक अनुभव आजको शनिबार विशेषमा।
यसमा हरेक कुरा रहेछ यो भित्र। यसलाई अझै राम्रोसँग गर्ने विचारमा मैले जब यहाँ काठमाडौँमा काम गर्दाखेरि आजभन्दा हो अब 15-20 वर्ष अगाडि काठमाडौँमा काम गर्दाखेरि हार्मोनियम राम्रोसँग कसैले बनाउन आउँदैन थियो। अब चाहिँ मैले थाहा पाएँ यहाँ त ट्याकटुक मात्रै गर्ने हजुर, नेपालभरिमा कसैलाई हार्मोनियम राम्रोसँग फिटिङ गर्न, ट्युनिङ गर्न, बनाउन आउँदैन। यहाँ त काम चलाउ मात्रै हो। अनि म यहीँ सिकेको, यसलाई चाहिँ राम्रोसँग सिक्नको लागि
त्यो नेपालमा पनि बन्ने पनि भएन त्यति बेला, त्यो भएर पनि नआएको हो कि अथवा के भएर चाहिँ नआउने?
हजुर सिक्न चाहेनन्, काम गर्न चाहेनन्। तपाईँलाई यो हार्मोनियममा गहिरेर अध्ययन गर्न चाहेन, यसको प्रत्येक पार्ट पूर्जा बुझ्नु पर्यो नि त। हार्मोनियम त्यतिकै ट्युनिङ गरेर बनाएर हुँदैन नि, यसको पार्ट पूर्जा बुझ्नु पर्यो नि।
त्यति बेला बा यो सिकिहाल्यो भने पनि पैसा चाहिँ राम्रोसँग कमाउन सकिँदैन कि भनेर त्यो भएर पनि नसिक्या हो जस्तो लागेन तपाईँलाई? त्यो पनि होला कि कारण?
त्यस्तो हुँदैन। जस्तै त्यसमा तपाईँले भन्नुभएको ठिक पनि हुन सक्छन् होइन, तर अहिले के छ भने तपाईँको ट्युनिङ गरेको जति भन्छु त्यति दिनुहुन्छ, राम्रोसँग काम गर्न सक्नु पर्यो नि त। न यसको सुर राम्रो छ, न यसको कपलर राम्रो छ, न यसको हावा फिटिङ राम्रो छ।
गडबड भयो।
काहीँ नेपालभरिको मैले कुरा गर्छु, नेपालभरिमा अझै इन्डियामा पनि कतिलाई आउँदैन। म आफै पनि मुम्बईमा गएर पनि गर्छु कहिलेकाहीँ होइन। म कलकत्तामा 2 वर्ष
कति सिक्नुभयो यही बनाउनलाई, ट्युनिङ मिलाउन मात्रै?
हजुर हजुर हजुर, जब म त्यति बेला जब म काठमाडौँमा काम गर्थेँ आजभन्दा 20 वर्ष अगाडि, त्यति बेला म कुनै हार्मोनियम पसलमा म काम गर्दै जाँदाखेरि त्यहाँनिर सिकेको हो। त्यति बेला के लाग्थ्यो भने हजुर हजुर, अहिले आफ्नै विमल हार्मोनियम ब्रान्डै छ, कम्पनी नै छ, यो मेरो आफ्नै नाम त हो नि।
हार्मोनियम पसलमा काम गर्नुहुन्थ्यो सुरुमा, अहिले त आफै बनाएर बेचिरहनु भएको छ, ब्रान्डै छ। आफ्नो नाम देख्दा गजब लाग्दो है,
हजुर, यसमा किन किन्छ मान्छेहरू विमल हार्मोनियम? म आफै बनाउँछु, म आफै ट्युनिङ गर्छु, आफै फिटिङ गर्छु। दिदीले सोधे जस्तो अघि जब म यता काठमाडौँ बस्थेँ त्यति बेला तपाईँको चाहिँ पोखरी हुन्छ नि, एउटा पोखरीको एउटा लिमिट हुन्छ नि, यति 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 यो सीमाभित्र पोखरी हुन्छ। अनि समुद्रमा जब गएपछि बल्ल थाहा हुन्छ यसको गहराई कति हो कति हो, नाप्नै सकिने छैन।
निश्चित घेराभित्र हुन्छ।
म त पहिला पोखरीमा थिएँ हजुर, त्यतिभित्र मात्रै हो, जति छ त्यति मात्रै हो, जति बनाउन आउँछ जति सेटिङ आउँछ त्यति मात्रै हो।
काम गर्थे हार्मोनियम पसलमा।
अहिले पनि मान्छेहरू पोखरीमै छ। म त समुद्रमा गएँ, यसलाई अझै गहिरो अध्ययन गरेर योभन्दा पनि अब अगाडि अगाडि बलिउडको कलाकारहरूसँग, बलिउडको गायक गायिकाहरूसँग, विश्व परिचित गजल सम्राट गुलाम अलीज्यूसँग पनि, उदित नारायणज्यूसँग, आशा भोसलेज्यूसँग, अनि यसरी उहाँहरूसँग केही सिक्दै जाँदाखेरि त मलाई त अब यो ट्युनिङ सम्बन्धी अझै प्र्याक्टिकली अझै ज्ञान चाहिन्छ, मलाई अझै प्र्याक्टिकली चाहिन्छ, अझै राम्रोसँग गर्नुपर्छ। त्यहाँदेखि समुद्र गएपछि थाहा पाएँ कि होइन अब चाहिँ यस्तो हुँदो रहेछ।
यी सबै कुराहरूको सार चाहिँ यदि हामीले यसको गहिराईलाई बुझ्न सक्यौँ, आफूसँग क्वालिटी छ, गुणस्तर छ भनेदेखि हार्मोनियम बनाएर पनि राम्रोसँग बजारमा स्थापित हुन सकिन्छ भन्ने नै हो, होइन त?
सकिन्छ हजुर, सकिन्छ,
सिक्न पर्यो, सिप चाहिँ गुणस्तरीय हुन पर्यो।
राम्रोसँग सिक्नु पर्यो।
कति कति कमाइ हुन्छ नि अहिले चाहिँ
भन्न सकिँदैन। चाहिँ मैले चाहिँ एउटा हार्मोनियम ट्युनिङ गरेको हजुरको 2000 छ, 3000, 4000, 5000, 6000, 7000, 8000, 10 10,000, 20 20,000 लिन्छु म ट्युनिङ गरेको।
त्यो ट्युनिङ मिलाएको मात्रै?
ट्युनिङ मात्रै मिलाएको 20,000सम्म लिएको छु।
पुरै सिँगै हार्मोनियम बेच्दा चाहिँ?
सिङ्गा हार्मोनियम बेच्दाखेरि तपाईँको त्यही हार्मोनियम पछि फरक हुन्छ। जस्तै 20, 22,000, 24,000, 30,000, 40,000, 50,000, 1,20,000, 1,50,000सम्मको हार्मोनियम जति महँगो भयो ट्युनिङ चार्ज त्यति नै महँगो हुन्छ। यो स्वर मिलाएको र स्वर मिलाएको मात्र होइन, यो चाहिँ तपाईँको गला बनाउने जुन माध्यम छ, यो हार्मोनियम छ, तपाईँको सङ्गीत बनाउने माध्यम छ, यसलाई निखारेको, यसलाई चाहिँ राम्रो आवाज बनाएको, एकदम मधुरो आवाज बनाएको, ताकि तपाईँको गला राम्रो बनोस्, तपाईँको सङ्गीत राम्रो बनोस्। यो चाहिँ मेन यही हो। सा नि ध प म ग रे सा रे ग म प ध नि सा, सा नि ध नि प ध प म प म ग म ग रे ग रे सा, सा रे ग रे ग म ग म प म प ध प नि ध नि सा, सा नि सा ध सा प सा म सा ग सा रे सा सा। मसँग कुनै ट्युनर छैन, केही छैन, कानले सुनेर एक एक स्वर यसरी सा प सा मिलाउनु पनि पर्ने छैन, एक एक स्वर पर्फेक्ट हुनु पर्यो।
1.5 घन्टा लाग्न सक्छ। अलिक धेरै बिग्रेको छ, धेरै ट्युनिङ हाई छ, धेरै नै बेसुरा छ, सुरमा छैन भने, अलिअलि सुरमा छ भने त 1-1.5 घन्टामा हुन्छ, नभए 2 घन्टा 3 घन्टा 4 घन्टा लाग्छ। कुनै कुनै त्यस्तै हार्मोनियम हुन्छ हजारवटामा, त्यसलाई गर्नलाई दिनैभरिमा पनि हुँदैन। यो ट्युनिङ मिलाएको मैले 1 घन्टा गरेँ भने 2000 3000 रुपियाँ लिन्छु।
ट्युनिङको मात्रै?
ट्युनिङको मात्रै।
पुरै हार्मोनियम बेच्दा?
पुरै हार्मोनियम बेच्दाखेरि त अब कति नाफा हुन्छ त्यसमा, अलिकति आफूलाई पनि दिनुपर्छ। नयाँ फिटिङको लागि एक दिनमा सबै सामान भयो भने 4-5, 5वटा 10वटासम्म गर्न सकिन्छ हजुर।
एक दिनमा नयाँ हार्मोनियम फिटिङ गर्न
सबै सामान भयो भने सकिन्छ हजुर।
कति अर्डर आउँछ अहिले महिनामा?
महिना भन्दा पनि दिनको हिसाबले गर्दा हुन्छ। जस्तै महिनामा त भन्न सकिँदैन होइन, तर तपाईँको दिनमा कहिले 4वटा 5वटा 10वटा 2वटा 4वटा, कुनै पनि दिन यस्तो छैन कि अर्डर आएको छैन।
हार्मोनियम बजाएर नेपालमा धेरै गायकहरू स्थापित भइसक्नुभयो होइन?
हजुर हजुर।
बनाएर चाहिँ स्थापित हुन कतिको सकिने रहेछ?
सकिन्छ, किन नसक्नु, सकिरहेको छु अहिलेसम्म त, हेरिराख्नु भएको छ, एकदम राम्रो छ, राम्रो छ। किन भन्दाखेरि तपाईँ मेहनत गर्नुहुन्छ भने अवश्य फल पाउनुहुन्छ र यसमा चाहिँ राम्रो छ।
नुवाकोटको बेलकोट गढी नगरपालिका 9 नलगाडमा रूख काट्ने क्रममा एकजनाको मृत्यु भएको छ। आफैले काटेको रूख लागेर सोही स्थानका 35 वर्षीय प्रेम तामाङको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक विक्रम लामाले जानकारी दिनुभएको छ। अस्पतालको सेवालाई जनमैत्री, पहुँच योग्य, प्रभावकारी बनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पताल सेवा सुधार कार्यविधि 2082 जारी गरेको छ। सरकारले आइतबार पनि अस्पतालमा बहिरङ्ग अर्थात ओपीडी सेवा सञ्चालन गर्न गरेको आग्रहलाई नेपाल चिकित्सक संघले अस्वीकार गरेको छ। यातायात व्यवस्था विभागले यात्रुवाहक सवारी साधनमा आरक्षित सीटको व्यवस्था अनिवार्य रूपमा कार्यान्वयन गर्न निर्देशन दिएको छ। नेपाल निर्माण उद्योग परिसंघले निर्माण सामग्रीमा भएको मूल्य वृद्धिका कारण निर्माण क्षेत्र धाराशाही बनेको भन्दै निर्माण उद्योगमा आपतकाल घोषणा गर्न माग गरेको छ। सरकारको छात्रवृत्ति निर्णय विवादमा तर नियम संगत नै भएको शिक्षा मन्त्रालयको दावी छ। र कराते वानमा नेपालको ऐतिहासिक सफलता, एरिका गुरुङ फाइनलमा प्रवेश गर्नुभएको छ। हवस् त, आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी राजेन्द्र रिजाललाई धन्यवाद। भोलि चैत्र 29 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई सुशीला श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
कोहलपुर मेडिकल कलेजका मानसिक तथा नशारोग विशेषज्ञ डाक्टर मोहन बेलबासे, पानस मेडिको फर्मा।